मर्निङ सेवा, नमस्कार, welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। अब म चाहिँ किचनतिर लाग्छु, खाजासाजा बनाएर खाएर अनि मेलातिर जान्छौँ। हाम्रो काट्ने खेताला, सो हेर्दै जानु है त। चुल्हा पनि लिपिसकेँ, खाजा पनि रेडी भयो। मैले बाहिरको सरसफाइ पनि गरिसकेँ। अब चाहिँ यति खाजा खाएर हामी चाहिँ आलु खन्नु जानुपर्ने हुन्छ। चाउचाउ र भुटी। मेलोतिर लागिसक्यो खाजासाजा खाएर। पछाडि मम्मी र भाइ आउँदै हुनुहुन्छ, दिउँसो एकजना बहिनी आउनुहुन्छ। सो हामी चारजनाले चाहिँ आज सक्ने कोसिस गरेको छौँ। आज चाहिँ सिम सकेपछि त्यसपछि ढुक्क हुन्छ भनेको, हेरौँ सकिन्छ कि सकिँदैन। के गर्नु साथीहरू, यस्तै छ। तर आजको दिन दिउँसो चाहिँ कस्तो हुन्छ, बिहान चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ है, यस्तो भइरहेछ। सो ठिकै छ। आया तर कि साथीहरू, हिजो बजार गएर यस्तो काँधमा बोकेर लिएर आएको, काँध दुखेर यस्तो काँध दुखिरहेको रहेछ। बिहान त उठ्नु मन थिएन, तर पनि के गर्नु, उठ्नु त परिगयो। हाम्रो खेत जाने बाटो यो त मान्छे हिँड्दा हिँड्दा अब यो बर्खामा त यहाँ त झार उम्रिनै पाउँदैन, गाडी हुनै पाउँदैन। यता चाहिँ अङ्कलहरूको खेत होइन, खेदाको आमा हामी भन्दा अगाडि अगाडि आउँछ हौ। के भएको यो कुकुर त, यसलाई कुटाइ नपुगेको होला यसको, म कुन दिन मेरो हातबाट मर्छ यो। हाम्रो खेत आज चाहिँ यता भाइ हुनुहुन्छ है हाम्रो चाहिँ खेताला। फेरि सानो मान्छेलाई कति काम लगाएको त्यसरी लगाउनु हुँदैन भन्नुहुन्छ होला, हुन त हुँदैन, तर अब के गर्नु, गाउँघरमा बसेपछि गर्नै पर्छ। आजको मौसम चाहिँ यस्तो छ हाम्रोतिर चाहिँ। सो हेर्नु न मैले आली लगाएको, यति साह्रो पर्छ नि साथीहरू, हेर्दा चाहिँ सामान्य जस्तो लाग्छ, तर यति धेरै साह्रो हुन्छ नि। पुरै यस्तो पातै चलाउनु भएको छैन दुखेर, र त्यति बानी पनि थिएन नि त, मैले यस्तो फुतीको काम पनि गरेको थिइनँ, त्यही भएर चाहिँ मलाई अलिक गाह्रो भयो। ठिकै छ होइन, नो प्रब्लम, त्यस्तै उस्तै हो। यो अङ्कलले जोत्दै हुन्छ, उहाँ चाहिँ हाम्रो वार्ड सदस्य। यो चार हल गोरु छ, ऊ तल ऊ माथि त्यहाँ अनि यहाँ। तर यस्तो 7 फिट भएको मान्छेले 2 इन्चको गोरु जोत्नु चाहिँ मिलेन।
केटाले मिलाएर हाल्ने।
यहाँ भरे मेरो भ्लग हेर्ने त्यहाँ। हामी चाहिँ अब मेलोबाट निस्केको। आज चाहिँ बबालै घाम लाग्ने रहेछ है नि अङ्कल, होइन बोल्नु हुँदैन त हौ।
जाँड पनि ल्याउँदैन।
जाँड के हामी हाम्रो गरिदिएको हो र जाँड ल्याइदिनु, हाम्रो घर चाहिँ फर्केर हेर्नु न ठिक्क परो, जाँड पो ल्याइदिनु अरे हौ। अहिले त्यहाँ मक्क उहाँ पनि आ गरिरहेछ, ईश्वर अङ्कल ईश्वर अङ्कल भन्दैछु। अनि आली नकाटे पनि जोतिदिएको भए नि हुने। अस्ति मैले आली काटुमै भन्दाखेरि भ्याउँदिनँ भनेको होइन। अङ्कललाई जिस्काउनु चाहिँ मजा हुन्छ। आयो अब हामी चाहिँ खाना खानु गएको, एकजना बहिनी आउनुहुन्छ, त्यही भएर छिटै हामी चाहिँ 9 बजी नै निस्किगएको। गएर खानासाना खाएर धन्दा गरेर बहिनी पनि आइपुग्नुहुन्छ होला। घर चाहिँ घारीले छोप हो अब भदौसम्म चाहिँ। मेरो फुलहरू ऊ टोक्दैन, म हुँदा हुँदैन डराउनु न, उता जा, टोक्दैन टोक्दैन। यो फुल चाहिँ लास्ट बब्बाल राम्रो फुलिरहेछ है हाम्रो घरमा। ए आयो किचनको हाल कस्तो छ त, यसो च्याउ त।
उनीहरूले भए जति सबै चुल्हामाथि राखिदिइराखेर जानुभएछ।
कति चाहिँ झिकेको छ हौ लोन पनि
5 लाख छ अरे उहाँको, नेपालको र उहाँको।
दुई ठाउँ गरेर
राम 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 राम। भर्खर हामी खाना खाँदैछौँ।
खान्छ भर्खर।
बस्नु है आएर।
बसौँ है हामी त अहिले।
कत्रो घाम लागेको छ। माइला त बिहानै आइगयो, मलाई त बिहानै बोलाएको छ भन्दै।
कहाँ भेट भएको थियो?
घरमै होला नि। अगाएको
ए माउबाट भैँसी गोरु लगिहाल्यो।
खट्नुपर्छ, म पनि जान्छु। खट्नु त सक्दिनँ, बस्दै
बारीपट्टि त के खेताला लाउँछु हुन्छ
पारिपट्टि नै होला हिजो मम्मीको भनाइ सुन्दा त।
पारिन्छ, नभए यता मालकोतिर आउँदा नि भइहाल्छ नि। फेरि हामी त गर्ने हो सक्दैन,
त्यो गिलास मेरोमा
जता खाँदा पनि भइहाल्छ।
कसकोमा है?
माधवकोमा
म त्यहाँ त आउँदिनँ है, म पारि नै आउँछु।
पारी नै हो ल।
सिरिज गर्यो।
सिरिसेर साढे पारी नै आउनु।
यिनीहरूले परमा लाउँछन्, लुसी लुसी कहिले गरिसक्छन्।
होइन, हिजो हजुरआमाले भनेको मलाई मेरो काटौँ न भन्दै हुन्थ्यो क्या, नभए आज काट्ने कुरा रह नि त।
पारी नै आज काट्ने थियो, अनि फेरि क्वार्टरमा दुईजना बोलाएर आएको थिएँ, अनि एकजना मात्र बिहान भने।
ज्योति हालेको
घाम लागेको हेर्नु न, आम्मामामा टिलिक्कै छ नि त, टिलिक्कै पनि। धन्न धन्न खेती चाहिँ नजिकै भएकोले त्यस्तो उयो हुँदैन, टाढा हुनु भने त बिजोक हुन्थ्यो। हिजो मलाई अङ्कलले चक्लेट दिनुभएको थियो,
मलाई चाहिरहेको थियो बोकेर हिँड्न,
अनि माग्नु नि त हौ छ्या,
तर मान्छे नै थिएन हौ यता।
त्यही गुड। अनि कहाँ गयो त? लानु त लग्यो, कसले लग्यो? अचम्मै पो हुन्छ त घरिघरि त। कति साह्रो भएछ भन। कसको माउको के नै खाइदिएको जस्तो के हो यस्तो मरियो जिन्दगीमा। मलाई त थोरै थोरै
थोरै थोरै, म पनि थोरै खाने।
त्यो झोलामा नुन छ, खोर्सानी, अमिलो त्यहीँ ल्याइदिएको छ।
आज यो साथीहरू मेलामा चाहिँ यस्तो हुन्छ है खाजा।
ल बद्दालै बोकेर आएछ।
अनि के मात्रै ल्याउनु त? त्यहाँ अलिअलि चाहिँदो ला अनि त्यहाँबाट त्यहीँ गएर झोलामा हाल्नु।
अन्त त्यति ल्याइदिएको नि हाम्रो किन
सातचोटिले खायो टक्क।
पस्किने माल चाहिँ ल्याउनु भएन छ।
ए चलेगा
बिर्सिआयो, ठेक्का पारिराखेको ठुलो मान्छे कसले झोल झोल हाल्यो अनि सबैतिर, अनि यहाँबाट चोक्दा त हाल्नु नि।
चलेगा।
धन्न पाकेछ नि, हतारले 3 सिटी मात्रै हालिदिएको मैले, त्यो पनि गुटुटु आगो लगाएर।
कमिलाले त आज त माछै
अझ अलिक सुप चाहिँ थोर भएछ हौ।
अलि राख न अलिअलि
कमिलाले खाएर सातचोटि अघिदेखि पसेको, यहाँ अहिले दुई ठाउँ खाएर फेरि यहाँ पो खाएर
त्यो ठुलै ठुलो कुदेको छ टोकिराखेर।
र त अनि
ला खोर्सानी त टोक्नु त होला नि, केले खानु
खोर्सानी काटिन टोकेर खानलाई त।
ए हँसिया त पर थियो।
टुक्क।
प्याज त सबैलाई चल्छ नि। प्याज बेगारको
कुन त कार्की कान्छो चाहिँ खाँदैन कि त।
प्याज बेगारको थुक्पा त कस्तो हुन्छ हौ। ल म त छिटो मिठो लगाइदिइ गएँ भात। अमिलो को कोलाई रुच्छ? सबैलाई लगाइदिउँ?
अलिअलि लाउनु न।
थोर थोरै
तलै बोट
खाउँ है।
आन्टी
मलाई कोही अनि
भाइहरू आयो त मम्मी अ भाइहरू
भाइहरूलाई कान्छालाई चाहिँ दाग्नु पर्छ।
कान्छालाई देऊ थाल। लु फुपू पनि बस्नु भयो यहाँ ल्याउनु त। थुक्पा
बस्छ।
मैले भने दाग्नु कहिले काट्नु
साह्रो भएछ है, थोरै साह्रो छैन हाम्रो त्यो फोक्टाहरू त।
खै त अमिलो लागेको बित्तामा।
म त नखाने।
मैले सबैलाई लगाइदिइसकेको त।
अँ अमिलो
लगाएको त।
लु मलाई चाहिँ अब हातले खानै आएन थुक्पा।
भात खाए जसरी नै।
तपाईँले नुन थपेर खानुभएको?
पानी हालेको नि त मैले तातो पानी।
ए
हाम्रो त अलिक पातलो हानेछ क्या, बिउ काट्यो पातलो भएछ क्या,
अलिक पानी हालिदिनुपर्छ, भिजेन छ है क्या हौ नि।
हाल्नु पर्दैन। अब अकाश सरर आयो भने त्यहाँ दिमाग भइहाल्छ।
डल्ला मिचिएर तिमीहरूको भन्नुहुन्छ, तपाईँको झन् जुत्सै जुत्ता पार्नुपर्छ मलको डल्लै डल्ला
मलको डल्ला रहेछ हौ हाम्रो, भिजेन त।
दाँदै लाउनु भएको रे राम्रै
तपाईँहरूको भन्दा अगाडि हामीले झन् लगाएको मल नि मम्मी,
उनीहरूको आलो थियो नि त, उनीहरूको आलो हाम्रो सुकेको थियो नि त।
लडेर झन्डै मरिन।
हो त, हाम्रो पनि सुकेकै हो नि।
तर म झाँडा
यसो गर्दै आउँदै हुन्थ्यो
वाक्क घुमाइदिनु।
नि आन्टी।
अनि
सानो छैन मोटाले राम।
हो मोटाउनु पनि
मोटाले पनि अनि भात खानु ओर्नु अनि त्यहाँदेखि फेरि आउनु नि थपक्क यता आएर अनि अरूलाई सघाइदिनु, त्यहाँदेखि फेरि
पसिना बर हो नि त, के निन लागेको।
होइन लागेको हौ छ।
एउटा कुकुर ल्याएको
खाएपछि त यी चोर्छ नि।
रक्सी रहेछ क्या हो नि।
अङ्कल चेस।
त्यही गिलेनले लगेको अघि जाँडो सरिमाले ल्याइदिएको गिलेन।
खाजा खाएर फेरि मेलातिर लाग्यो। आया धेर खाइएछ, भुँडी त अष्टपष्ट भएर मरेँ म त। अब चाहिँ हामी खाजा खाएर लागेको फेरि। अब चाहिँ अलिक शीतल हुन्छ कि भनेको। अब दिउँसो त एकछिन बस्यो, धेर घाम भएर सकिएन। अब चाहिँ अलिक तान्नु भनेको सकिन्छै सकिँदैन, निहुरिनु पो नहुने रहेछ क्या भुँडीले। हाम्रो अब चाहिँ शीतल पऱ्यो। यति खन्यो आज हामीले चाहिँ। घर जाने बेला पनि भयो, बेलुकी हुन थाल्यो। अब हामी चाहिँ एकछिन खनेर अनि घर जान्छौँ। ओभरै गल्यो आज त, म त सकिन्छ होला भनेको सकिएन आज त।
हामी चाहिँ अब घर लाग्यो, 6 बज्यो, सक्नु भनेको सकिएन विडम्बना। अब घर जाने गलेर गएर खानासाना बनाएर खाएर अनि सुत्ने। आज चाहिँ बेलैमा भन्यो, एडिट गर्दा एकछिन एकछिन फोनमा बोल्दा 10-11 त बजिहाल्छ। सिममा काम गर्दा चाहिँ लास्टै गलिन्छ हौ। त म चाहिँ पखाल्दिनँ, घरमा गएर मात्रै पखाल्छु। भोलि बिहान उठिन्छ के?
सुतिरहनु हुने नि।
अडियाको दाना चाहिँ यसरी अडिन्छ।
यस्तो कालो घर
अब सबै दाना लागेको छ।
रा कति लट्टे नि।
उ हेर्नु न।
साथीहरू, म चाहिँ नुहाइधुवाइ खानपिन गरेर माथिबाट चिरिसकेँ। म चाहिँ एकदमै दिनभरि अलिकतिको एकदम थकान लागिरहेछ, सो त्यही भएर सुत्छु अब। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।